नमस्कार। संसारभर इन्टरनेटको माध्यमबाट स्पेन खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा स्पेनमा हुने विभिन्न गतिविधिहरूलाई समावेश गर्ने भिडियो संस्करण कार्यक्रम स्पेन चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा स्पेनको बार्सिलोना स्थित विभिन्न ठाउँहरूमा आफ्ना पेसा व्यवसाय सञ्चालन गरेर बस्नुभएका नेपालीहरूका गतिविधि र उहाँहरूका अनुभवहरूलाई जस्ताको तस्तै उहाँहरूकै शब्दमा देखाउन गइरहेका छौँ। नमस्ते केदारजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद दीपकजी।
त केदारजी, तपाईँ स्पेनको बार्सिलोना सहरमा आफ्नो व्यवसाय सञ्चालन गरेर बस्नुभएको छ। सर्वप्रथम त यहाँले यति कुरा बताइदिनुहोस् न कि तपाईँ किन यही व्यवसायलाई चाहिँ रोज्नुभयो? कुनै व्यावसायिक पृष्ठभूमि होला, कुनै कुराले तपाईँलाई प्रेरित गर्यो होला कि यो व्यवसाय छान्न?
दीपकजी, हामी जब आफ्नो देश छोडेर विदेश आएका छौँ त्यसपछि यहाँको अनुभव हामीले राम्रो लिएका छौँ।
हजुर।
म पनि आफ्नो देश छोडेर विदेश आएको धेरै त भएको छैन, 6 वर्ष भयो। यो 6 वर्षको कार्यकालमा म 6 महिना इन्डियन र पाकिस्तानीहरूको काम गरेँ र उनीहरूको व्यवहारहरू देखेर मलाई आफ्नै व्यवसाय गर्न प्रेरित गरे।
हजुर। र तपाईँ हुन सक्थ्यो तपाईँले व्यवसाय अन्य कुनै जस्तै यहाँ चाहिँ किराना पसलहरू यहाँ आलिमेन्टेसन भन्ने गरिन्छ अथवा यहाँ रेस्टुरेन्टहरू छन्, इन्डियन रेस्टुरेन्ट चलाउने साथीहरू पनि हुनुहुँदो रहेछ। र तपाईँले यही बार जो मेट्रोको चाहिँ यो उसको बारहरू चाहिँ रोज्नुको कारण केही छ कि?
यसमा मलाई सुरुमा यस्तै कामको लागि अफर आयो, जुन यो मैले गरिरहेको व्यवसाय हो।
हजुर।
यही व्यवसायमा मैले काम गरेँ सुरुमा र यही कामले काम सिकायो र मलाई यसैमा मेरो अनुभव भयो। मेरो यही अनुभवको आधारमा मैले यो व्यवसायलाई अगाडि बढाएर म सन्तुष्ट छु।
अनि मैले सुनेअनुसार त पहिला पहिला नेपालीहरूले जस्ट यस्तो खालको दोकानहरू कन्ट्र्याक्टमा मात्रै लिएर चलाउने गर्थे अरे, तर आजकल चाहिँ तपाईँहरूले आफ्नै स्वामित्वमा लिएर यो दोकानहरू चलाउनु भएको छ। यदि त्यस्तो हो भने यसका लागि चाहिँ कानुनी प्रक्रियाहरू के हुन्छन् यस्ता खालका दोकानहरू सुरुवात गर्न?
हो, यो कुरो ठिक हो दीपकजी। पहिला कन्ट्र्याक्टमा लिएर चलाइन्थ्यो भने अहिले पहिला पहिला जस्तो हामी पेपर थिएन, बिना पेपर पनि हामीले कानुनी अप्ठ्याराहरू थिए, हामी अवैधानिक थियौँ। अहिले वैधानिक हिसाबले हामीले पेपरमा हामी आफै कानुनी रूपले चाहिँ दोकानहरू चलाएका छौँ र हामीले पनि अब अरू पछाडिका साथीहरूलाई पनि हामीले कानुनी प्रावधान तरिकाले हामीले दोकान सञ्चालन गर्न प्रेरित गरेका छौँ।
र यस्तो खालको दोकानहरू सुरुवात गर्दा मेट्रोको त्यो लोकालहरू लिनुपर्ने होला, तिनीहरूको सबैहरू गर्दाखेरि लगभग कति जतिको लगानी भयो भने तपाईँहरूको जस्तो खालको व्यवसायहरू चाहिँ सुरुवात गर्न सकिन्छ सुरुवातीमा?
यो हरेक ठाउँ र स्थान स्टेसनहरू हेरेर हुन्छ र कुन लोकल स्टेसन अलिकति ठुलो लामो दूरीको यात्रा गर्ने ट्रेनका स्टेसनको दूरीको आधारमा दोकानहरूको मूल्य तय गरिएको हुन्छ। यसको अफिस छ, छुट्टै अफिस छ र विशेष गरिकन नर्मल 15 देखि 20 हजार आफ्नो साथमा भयो भने यो व्यवसाय गर्न सकिन्छ।
सकिन्छ। ए, त्यसो भए अझ खासै मैले चाहिँ तपाईँसँग हुन त अब तपाईँको यो मुभिङ गर्ने बाह्य व्यक्तिहरू आवत जावत गर्ने खालको ठाउँमा चाहिँ तपाईँको चाहिँ पसल छ। यद्यपि तपाईँलाई यस्तो खालको व्यवसायहरू सञ्चालन गर्दा अझै नेपाली समुदाय र तपाईँको व्यवसाय बिचमा कस्तो खालको कुनै सम्बन्धहरू स्थापित गर्न सकियो भने यो दोकान अझै बढी राम्रोसँग चल्थ्यो भन्ने त्यस्तो खालको केही छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो। विशेष गरिकन हामी अहिले यो युरोपमा जति पनि नेपालीहरू भौतारिँदै भौतारिँदै एउटा अन्तिम थलो भनेर स्पेनमा आउने गरेका छन्, हामीले दैनिक देखेका छौँ। र यो अन्तिम थलो बसाइँको हिसाबले एकदम सरल र सजिलो छ स्पेन। र यो एउटा बेरोजगारको विकल्पको रूपमा चाहिँ यो सानो व्यवसाय गरिएको छ। यसको लागि बिना पेपरका साथीहरूले पनि अब यहाँको कानुनी प्रावधान अनुसार कागज पाएका साथीहरूसँग हातेमालो गरेर मिलेर सामूहिक रूपबाट पनि हामी व्यवसाय सञ्चालन गर्न सकिन्छ र सबैको लागि नेपालीहरूको लागि हितकर हुन्छ।
जस्तै ग्राहकहरू नेपालीहरू नै भइदिउन् भन्ने खालको वातावरण बनाउन सकिने कुनै खालको त्यस्तो कुनै उ त छैन?
अब ग्राहक त अब नेपालीहरूको पारिवारिक अब धेरै परिवारहरू आउने क्रम जारी छ, नेपालीहरू बढ्छन्, यो भविष्यमा त पक्कै नै हुन्छ नै।
हुन्छ, ठिक हो। र तपाईँ खास अब आफ्नो व्यवसाय गरिरहनु भएको एक सफल व्यवसायका हिसाबले अथवा आफ्नोले व्यवसाय गर्दाको क्षणमा पाउनुभएका अनुभवहरूका आधारमा त्यस्तो छ, तपाईँले कुनै नयाँ व्यवसायीहरू आउन चाहेमा, नेपाली व्यवसायीहरू आउन चाहेमा उनीहरूलाई कुन यही खालको चाहिँ व्यवसायमा चाहिँ लाग्न प्रेरणा दिनुहुन्छ अथवा त्योभन्दा फरक अझ राम्रो खालको कुनै व्यवसायहरू देख्नु भएको छ?
हो, यो आफूसँग जो व्यक्तिसँग जस्तो क्षमता र सिप छ त्यो अनुसारको व्यवसाय गर्न राम्रो हुन्छ। कतिपय साथीहरूलाई रेस्टुरेन्टको लाइनको सिप छ भने त्यही रेस्टुरेन्ट लाइनको व्यवसाय गर्न ठिक छ भने अलिकति धेरै सिप नभएको साथीहरूलाई यस्तो खाले पसल, यस्तो व्यवसाय गर्नको लागि नर्मल हप्ता दिन, 10 दिन, 15 दिनको बिचमा तालिम लिएर सिकेर यो व्यवसाय गर्न सकिन्छ। यो सजिलो छ।
भाषाको त्यत्रो कठिनाइ पर्ने खालको त्यस्तो खालको छ कि छैन?
छैन, यो अब भाषा 1-2 महिना स्कुल जानुभयो भने यो भाषाको पनि त्यति समस्या छैन। भाषाको लागि स्पेनिस भाषा अब गाह्रो छैन।
जस्तो इलिगल मान्छेहरूले काम गर्ने त त्यस्तो वातावरण त अहिले अलिकति अप्ठ्यारो छ होला नि।
इलिगल तरिकाले काम गर्नको लागि नर्मल मिल्दैन। बिहान बेलुका पेपर नभएका साथीहरूलाई हामीले मोबिलाइज गर्न सक्छौँ। जोसँग अलिकति रकम छ त्यो पैसालाई परिचालन गरेर बिहान बेलुका हामीले त्यस्तो साथीहरूलाई काममा मिलाएर काममा राख्न सकिन्छ।
हजुर। अनि समग्रमा यहाँले चाहिँ बताइदिनुहोस् न, जस्तो यहाँको जति पनि समुदाय छ, स्पेनिस समुदाय मेनली त भनौँ र अन्य विदेशी समुदायहरूले नेपाली व्यवसायहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभएको छ यहाँले?
नेपालीहरूले हामीले जुन गरेको व्यवसायमा विदेशीहरू कुनै सामान लिन आउँछन्, आउँदाखेरि म नेपाली हुँ भनेपछि उनीहरू छुट्टै उनीहरूको मुहार मुस्कार हुन्छ। उनीहरू ए म नेपाली, हामी त नेपाल घुम्न गएको, नेपालीहरू इमान्दार हुन्छन् भनेर एकदम खुसी हुन्छन्। नेपालको बारेमा हरेक सिटीमा घुमेका आफ्नो कहानीहरू बताउँछन् र विदेशीहरू त्यो हाम्रा नियमित ग्राहक पनि भएका छन्।
केदारजी, हाम्रो छोटो कार्यक्रम रहेको हुँदा हामी कार्यक्रमको थोरै अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यस अर्थमा हामीले तपाईँलाई राखेका प्रश्नहरूको आधारमा मात्रै भन्दा पनि तपाईँले आफूले छुट्टै आफ्नो व्यक्तिगत रूपमा चाहिँ कुनै त्यस्ता सन्देशहरू, विचारहरू दिन चाहनुभएको छ भने छोटकरीमा आफ्नो विचार राख्न सक्नुहुन्छ।
धन्यवाद दीपकजी। अब विशेष गरिकन हामी जति पनि अहिले स्पेनमा रहेका नेपालीहरू छौँ, बार्सिलोना सहरमा हामी करिब 3500 को हाराहारीमा नेपाली छौँ र अरू बाहिरी सहरहरूमा कमै नेपाली हुनुहुन्छ र यहाँ जति पनि नेपालीहरू हामी बसोबास गरिरहेका छौँ, हाम्रो करिब 80-90 को हाराहारीमा पसलहरू, व्यवसायहरू सञ्चालन भइरहेका छन्। र अब आउने साथीहरूले पनि जोसँग आफ्नो सिप, दक्ष क्षमता छ त्यो अनुसारको व्यवसाय गर्न उचित छ र आफूसँग कति सम्पत्ति, चल सम्पत्ति छ त्यो अनुसारको यहाँ व्यवसायमा लगानी गर्नुहोस् र कागज नभएका, वैधानिक कागज नपाएका साथीहरूले पनि आफूसँग केही पुँजी छ भने त्यसलाई कागज भएका, वैधानिक कागज पाएका साथीहरूसँग मिलेर सामूहिक रूपमा चाहिँ व्यवसाय सञ्चालन गर्न मैले उचित ठानेको छु।
हस् त, धन्यवाद।
धन्यवाद।